हेलो, नमस्ते। ज्योति my life my रुलको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै आजको भिडियो चाहिँ म सुरु गरिरहेको छु मेरो किचनबाट। सो तपाईँहरूले धेरै माया दिनुभएकोमा धन्यवाद है। तपाईँले यति धेरै माया दिनुभएको छ है। यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई तपाईँले सब्सक्राइब गर्नुहोस् होला, मन परे कमेन्ट र लाइक पनि गरिदिनुहोस् होला। र आजको भिडियो चाहिँ म अलरेडी किचनबाट सुरु गरिसकेको छु। त्यही हो, डेली लाइफ कुकिङ टाइम है। अन्त के को कुकिङ गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ मेरो चिकन। सो चिकनलाई चाहिँ मैले फ्राई गरेर यहाँ अचारको लागि रेडी गर्दैछु है। यो चाहिँ कसैको लागि हो, कसैको लागि हो। भोलि म कता कता उयो उस गर्छु, तपाईँहरूलाई देखिहाल्नुहुन्छ। र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद है। दिनहरू यसरी नै बित्दैछ होइन। र त्यही छ आजको अपडेट चाहिँ। म तपाईँहरूलाई सानोतिनो अपडेट गरेर यो भिडियो चाहिँ सुरु गर्नु पर्यो भनेर सुरु पनि गरिसकेको छु गाइस हो। र मेरो चाहिँ यहाँनिर चिकन फ्राई हो। चिकन चाहिँ 1 केजी चाहिँ अब कति हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु ल। 1 केजी चिकन चाहिँ कहाँ पुग्छ ए? ओ सिट, नपर्की नपर्की। 1 केजी चिकनको पिकल चाहिँ कति बनिन्छ त्यो पनि तपाईँहरूलाई म देखाउँछु ल गाइस। र चाहिँ यहाँ चाहिँ मेरो बनिँदैछ तपाईँहरूको साँप्रा है। अन्त साँप्रा र त्यसै छ अपडेट है। अन्त यो भिडियो चाहिँ मैले आज नै सुरु गरिसकेको छु। भोलि चाहिँ म एन्ड गर्छु र भोलि चाहिँ कोही कसै आउँदैछ र उसलाई दिने हो यो कोसेली है। अन्त त्यसको लागि रेडी गर्दैछु। अन्त आजदेखि म चाहिँ भिडियो सुरु गरिसकेको छु। भोलि चाहिँ मोर, भोलिको दिनमा चाहिँ भिडियो हेर्दै गर्नु थाहा पाइहाल्छ को कहाँबाट आउने, के कसो हो है। जसले पनि एकदम इगर, नाम भन्दिनँ है, गेस गर्नु होला। So stay tuned for the more videos. नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, फलो गर्नु होला। धेरै माया दिनुभएकोमा धन्यवाद।
र त्यसको बादमा चाहिँ कुकिङ गर्दा गर्दै पनि ज्योति चाहिँ छिटो छिटो काम तुरेर चाहिँ काम चाहिँ अगाडि आयो भने चाहिँ म चाहिँ छिटो छिटो भए पनि गरि नै हाल्छु है गाइस। तपाईँहरू पनि के कसो गर्नुहुन्छ है। र हाम्रो चाहिँ यो जुन महिना लाग्यो, अब घरको ब्लेसिङ्सहरू हुन लागेको छ, त्यसले गर्दाखेरि काम कुरो घरको साफ सुग्घर सबै हुँदैछ। र त्यही छ अहिलेको अपडेटहरू है। तपाईँले धेरै माया दिनुभएकोमा पनि धन्यवाद। र अहिले चाहिँ म यहाँनिर माथिको रुम, देवरहरू र आमाहरूको रुमहरू सफा सुग्घर गर्दैछु र दिनहरू यसरी नै बित्दैछ। र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। अब चाहिँ मेरो चाहिँ कोही गेस्टहरू आउँदैछ है, भिडियोमा हेर्दै जानु होला कहाँबाट आउँदैछ र उनीहरूको लागि म के के गर्दैछु भनेर तपाईँलाई म भिडियोमा पनि देखाउने छु। र त्यसै छ दिनहरू चल्दैछ है। र त्यसको बादमा चाहिँ म निस्किँदैछु। र गाइस, घर सफा गर्दा गर्दै आरुचा टिप्ने मान्छेहरू पनि आएको छ। आरुचा टिप्ने भए टिपिहाल है भनेर दिदीले फोन गर्नुभयो। र म चाहिँ हतार हतार गर्दै र काम पनि त्यत्तिकै छोडेर है, घरको आशिष हुन लागेको छ, त्यसले गर्दा घरहरू साफ सुग्घर गरिँदैछ है। र त्यही कारण छिटो छिटो मुनि आइहालेँ र घर तल गएर दिदीको घरमा गएर आरुचा पनि टिपेर लिएर आएँ। मैले यति धेरै किन ल्याएँ भन्दा चाहिँ कसैको लागि ल्याइदिएको मैले होइन। र तपाईँहरूलाई पनि यो भिडियो देखाउँदैछु, थुक निल्दै भिडियो हेर्नु होला हो, घुटुक घुटुक गरेर थुक निल्नु होला। म पनि भिडियो एडिट गर्दै थुक निल्दैछु, किनकि मलाई पनि साह्रोभन्दा साह्रो यो काँचो चाहिँ मनपर्छ, कतमेरो टाइपको, अर्को चाहिँ मलाई त्यस्तो मन पर्दैन। र आजको भिडियो चाहिँ त्यही थियो है, घरको काम यताउता गर्दै भए पनि बाहिरभित्र सबै गर्नु परिरहेको छ है। गाउँघरमा मरौ, बिहा, भतेर सबैतिर पुग्नै पर्ने हुन्छ। र अहिले चाहिँ म यो आरुचा निकाल्दैछु र आरुचा चाहिँ प्लेटमा राखेर, प्लास्टिकमा राख्यो भने त गुम्सिन्छ भनेर मैले प्लेटमा राख्दैछु गाइस। यत्तिको चाहिँ छ, यत्तिको छ, हेर्नु न। खाने भए टिपेर पनि खाँदै गर्नु है। तपाईँहरू कतिजनाहरू त भिडियो हेर्दै गर्दा प्र्याक प्र्याक खानु मन छ होला, र मन पऱ्यो भने टिपेर पनि खाइहाल्नु हो। हरियो हरियो पनि छ, रातो रातो पनि छ हो। र त्यही छ आजको भिडियोहरू है। र म चाहिँ अब रेडी गर्दैछु, किनकि बहिनीहरू चाहिँ सिक्किमबाट आउँदैछ र उनीहरूलाई भेट्नको लागि म जाँदैछु।
आज चाहिँ हाम्रो रङ्गलीबाट यहाँनिर धेरैभन्दा धेरै गेस्टहरू आउनु भएको छ है, फादर प्रकाशलाई लिएर। त्यसकै सन्दर्भमा सानो म भिडियो लिँदैछु है।
डेभलपमेन्ट पल्लीमा स्वागत जनाउँदै पहिल्यैबाट धन्यवाद अर्पण गर्छु आफ्नो पल्ली पितालाई, आज यहाँसम्म पुर्‍याउनु भयो। तपाईँहरूले आफ्नो ख्रीष्ट विश्वासीहरूको जिम्मेवारीलाई पुरा गर्दै पुरोहितलाई माया गर्नुभएको निम्ति र उहाँलाई सबै सबै कुरामा तपाईँहरूले सेवा पुर्‍याउनु भएको निम्ति धेरै धेरै धन्यवाद टक्र्याउँदै आज इन्फर्मल वेमा हामी यहीँनिर अन्य तपाईँहरू सबैलाई धन्यवाद भन्दा हाम्रो फादरलाई मैले भुलेछु धन्यवाद भन्नु, सानो भएकोले गर्दा। र हाम्रो फादर फ्रेडी गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। र रङ्गली प्यारिसमा उहाँको नयाँ यो मिनिस्ट्रीमा परमेश्वरको आशिष सदा रहून्, हाम्रो सबै प्रार्थना छ।
र अब आउजाउ हुने रहेछ है।
Welcome, welcome मेरो भ्लगमा।
Thank you तपाईँलाई।
ठिकै हुनुहुन्छ? ल्यान सिक्किम गरौँ। यसके बहिनी। अब चाहिँ म मेरो बहिनीको मैले अनबक्सिङ, बहिनी खोल त यसरी चेन उता लैजा त। मेरो बहिनीले चाहिँ मलाई के के ल्याइदिएछ भनेर हेरौँ है। हो, तपाईँलाई पनि देखाउँछु नि। अन्त ए, यो चाहिँ उयसको लागि, यो जुस, यो चाहिँ फादर सिलासको लागि होला क्या। अन्त आम्मामा, के के ल्याइछ हौ? एनसीको गिफ्ट, आम्मामा, जोएलको गिफ्ट। आमा, के हो गिफ्टहरू पुरै ए, यो रहेछ हौ।
यो खोलेको छ।
ए अँ, त्यसको हो, जोएललाई ल्याइदिएछ, एनसीलाई पनि गिफ्ट ल्याइदिएछ। आमा, यस्तो किन ल्याइदिइबसेको है? कप पनि ल्याइदिएछ, दुईटा कप। आमा, ठ्याङ ठ्याङ बज्दैछ है। अन्त यो त नदेखाउनु होला हौ।
रक्सी।
आम्बो, कस्तो प्रोटेक्सन हेर न, नानीको थाङ्नामा ल्याइदिएछ। ल, यो त पोखेछ पनि के हौ। आम्बो, साइनो वाइन, कोसेली सिक्किमबाट यस्तैहरू आउँछ। आमा, यो पनि वाइन। ओल्ड मङ्क, यो पनि लिकरै हो। हो। अन्त ए त साडी मेरो लागि।
ल, उल्टा।
कस्तो मिठो ल्याइदिएछ हौ, तर ऊ स्वेटर र यो कलरै मन पर्यो। Thank you मेरो बहिनीलाई, सोचेर सम्झेर यत्रो कोसेली ल्याइदिएछ। सो thank you बहिनीलाई। मैले त के त्यही क्यान्टिनको अलिअलि सामानहरू पठाइदिएँ। मम्मी एक्साइटेड भइसक्यो। अरे, अरे, के छ? अरे, लु, के छ? फोनको खोल पो छ त हौ? फोन पो छ क्या हौ? डेन टेरेन, डेन टेरेन, गाडी पठाइ, ए, यो चक्का दिएछ पो छ त। गाडी पठाइदिएछ मेरी नानीले। खोइ, thank you भनेको।
Thank you.
2000 years later.
Hello guys, आज चाहिँ मैले चिकनको पिकल रेडी गरेको छु। यो चाहिँ म पठाउने हो मेरो बहिनीको नानी दुईजनालाई, एकपट्ट मात्रै चिकनको पिकल हो। यो चाहिँ अलरेडी एउटा अर्डर आएको छ। ल हो, त्यस्तो हुन्छ त। त्यसको बादमा छ मेरो बहिनीलाई कोसेली आरुचा हो। आरुचा हेर्नु न। लु, खानु है। प्लस बहिनीको अस्ति एउटा साडी ल्याएको थिएँ, त्यो रिटर्न गर्दैछु र रिटर्न ब्याग थियो, मैले नचलाएको है, त्यो पनि मेरो बहिनीलाई कोसेली। त त्यसको बादमा छ मेरो बहिनीलाई दुध राखिदिएको थिएँ, अस्ति नै त्यो। र दुईवटा नानीको लागि छ टुपी काले र आलियाको लागि। अन्त छ कोलगेट एउटा है। ला, यो स्याम्पू त घोप्टिसक्यो। यो दुईवटा स्याम्पू। बहिनीको नानीहरूले चाहिँ पिक्कल पुरा मन पराउँछ नि त, दुई बोतल पिक्कल हो। दिदीबहिनीको माया चकोस नानीहरूलाई। र दुईवटा फ्यान्को मेरो बहिनीको लागि। भोलि बहिनीहरू आउँदैछ, भोलि भन्दा पनि अब कुनै दिन आउँछ, त्यति बेला चाहिँ म चाहिँ मेरो बहिनीहरूलाई दिने हो। अब मेरो चाहिँ सानो मायाको कोसेली दिदीबहिनीहरूले को कोले यसो सामानहरू पठापट गर्छ हो।
बहिनीको नानीले पनि
बहिनीको के, बहिनीले यो सबै सेयर गरेर खाने हो। सो त्यस्तो छ दिदीबहिनीको माया कोसेली है। म चाहिँ भिडियो यहीँ एन्ड गर्दैछु है। म चाहिँ भिडियो चाहिँ टुक्रा टुक्रा गरेर मिलाएर भिडियो गर्ने गर्छु। र आजको भिडियो चाहिँ घर सफा गरेकोदेखि, कुकिङदेखि लिएर गएको फादरहरूलाई भेट्नु गएर ल्याउनु, welcome गरेर पनि, आएर पनि, बहिनीले ल्याएको सामान हेरेर पनि, मैले पठाएको भिडियो लगाएर पनि आजको भिडियो चाहिँ एकदम म एन्ड गर्न लागिरहेको छु। र तपाईँहरूले धेरै माया दिनुभएकोमा धन्यवाद। यदि अहिलेसम्म पनि नयाँ सब्सक्राइब नगरी बसिरहनु भएको छ, सब्सक्राइब चाहिँ गर्नुहोला। ज्योतिले धेरै मेहनत र परिश्रम गरेर भिडियो गर्ने गर्छ र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद। Keep supporting, keep loving. Thank you for your love and support and see you in next video. Bye bye.